Hi guys, namaste, welcome or welcome back to my channel. So अहिले चाहिँ हामीहरू छु लेक साइडमा अनि आजको vlog is very special about के भन्दाखेरि हामीहरू चाहिँ स्वरको कन्सर्ट छ।
उता चाहिँ ट्रान्समिसन के अरे ट्रान्समिटर
भर्खरै ट्रान्समिटर पड्क्यो, हामीहरू ठ्याक्क त्यही बाटो आउँदा त प्राट्ट पड्किरहेको क्या। सो ओके, म भन्दै थिएँ हामीहरू चाहिँ अहिले लेक साइडमा हो अनि त्यहाँपछि हामीहरू चाहिँ अहिले मिट एन्ड ग्रिटको लागि जान लागेको। स्वरको टिम आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ अन the way हुनुहुन्छ। हामीहरू 5 बजीबाट कुरेको कुरेछौँ। जे होस्, श्रद्धा दिदी दाईहरू पनि सबैजना आउँदै हुनुहुन्छ, सबैजना आएपछि देखाउँछु। अनि हल्का क्याजुअल मिट, क्याजुअल होइन, जे होस् मिट एन्ड ग्रिट हुन्छ। अनि म आज र भोलिको चाहिँ एकैचोटि कम्बाइन गरेर राख्छु। I hope you will enjoy watching this video. अनि ह्याप्पी दसैँ एभ्री वान। मसँग यहाँ सुप्रिया पनि छ। हेलो।
त्यो मुस्कान त्यहाँ पड्किरहेको है, सुप्रिया यहीँ नजिकै अब के गर्ने गएर फुफू गर,
चुप लाग्नु ननसेन्स।
फुफू गरेर निभाइहाल्छ।
ल ओके, अब हामीहरू चाहिँ माथि जान्छौँ। दिदीलाई कुर्दै यहाँ अल्टिट्युडमा चाहिँ छ आज। एकछिन एकछिन मिट एन्ड ग्रिट यहाँ माथि।
एल्टिट्युडमा
Altitude, altitude, what do we call altitude, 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 hotel mountain टपको माथि।
hotel mountain टपको माथि, hotel mountain टपको माथि लाइक धेरै जस्तो हुन्छ नि, लाइक अब के हो, अब आर्टिस्टहरू आएर यहीँ बस्नुहुन्छ कि धेरै जस्तो।
ए ओके, ल ए N2 Entertainment presents स्वरको live concert on 26th of September.
मैले
मुस्कानको 3-4वटा भ्लग पेन्डिङमा छ, तर हाल्ने कहिले थाहा छैन। बनाउँदै मात्रै बस्छु, अन्त यसो बनाउँछु, थुपार्छु, अनि त्यहाँपछि एडिट गर्न झ्याउ लाग्छ, अनि त्यहाँपछि फालिदिन्छु। तर म यस्तो गर्दिनँ, मसँग अहिले जतिवटा पनि भ्लग छ म ब्याङ्की ब्याङ्की एडिट गरेर हालिदिन्छु है। ल अब ल ओके गाइज, अब I C you. अहिले श्रद्धा दिदीहरू आएपछि, श्रद्धा दिदीको चाहिँ हाम्रो नेलबार दिदी, नेलबार दिदी।
उयो हो क्या, अस्ति हामी भेटेको थियौँ नि।
अब यत्रो चढाइ चढ्नु पऱ्यो नि, त्यही भएर हामीहरू चाहिँ अहिले अल्टिट्युडमा माथि आएर खाजा खान लागेको। This is our खाजा। यहाँ सुप्रिया, यता दिदी आफ्नो नङ टल्काउँदै हुनुहुन्छ।
होइन, मेरो यो निस्केछ।
मेरो त यहाँ त भर्खर खाजा आइपुग्नुभन्दा एकछिन 2 मिनट अगाडि के अरे उयो भयो गयो क्या, लाइन गयो गयो। त्यही भएर हामीहरू चाहिँ अब खाजा खान्छौँ है मजाले।
चाहन्छु मरिजाउ कसम मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा।
हाम्रो यहाँको फेभरेट डिस आइपुग्यो।
रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। सो हाम्रो दाई अनि सबै क्रु मेम्बरलाई धेरै धेरै स्वागत छ तपाईँहरूलाई एल्टिट्युड टुपमा।
रातिको 10:30 बजे बल्ल दाईहरू इन्टर गर्नुभएको छ एल्टिट्युडमा। अनि फाइनली हाम्रो Weight over भइसकेको छ।
Thank you so much.
अनि मैले चाहिँ यहाँ काम गरेको छु।
So this is me, Prajwal Raj Juju, aka Surya Desai from Soto.
Look at this, यो सुरुमा लेखेको, अनि यो लेखेको, अनि फेरि यो लेखेको, यो लेखेको।
And thank you so much everybody for being here. हाम्रो स्वप्निल दाई चाहिँ आउनु भइसक्यो। सो तपाईँहरू जानुहोस्, मिट एन्ड ग्रिट गर्नुहोस्, के कसोसँग बोल्नुहोस् तपाईँहरू।
दिदी स्वप्निल दाईलाई देखेर एकदम अचम्मित भइसक्नु भयो।
सो हामीहरू थोरै
दिदीको
ए मैले यति खाइन्छ।
सम्झौँ, रमाइलो गरौँ, त्यही हो हाम्रो आजको मोटिभ भनेको नै।
मुटुमा चिसो पसिसकेको छ, सिक्क भयो अरे स्वप्निल दाईलाई देखेर। ओके, लोडो पनि छ।
ए स्वप्निल दाई, म चाहिँ तपाईँको फर your time, म चाहिँ प्रज्वल राज जुजु पोखराबाट।
हेलो दाई। मक्खै यहाँ त साइडमा दाई हुँदा हुँदा हजुर स्वप्निल दाई देखेर मक्ख पर्ने,
ओके, हेर न त्यहाँ कपाल खोलेर।
कपाल खोलेर।
के सप्नी दाइलाई पनि आउँछ कपाल,
अब
सप्नी दाइलाई पनि आउँछ के कपाल पालेर राख्ने अब कसो। त्यो मेरो नक्कली यसो लार जस्तो लगाइदिनु। ए हजुर चस्मा हेरेर जानु त, एउटै देख्छ।
भेट्न जाँदै डर लाग्यो म त।
कहिले कुन दिन कुन बार आउने,
मलाई आँखा देखाएन के, मलाई आँखा देखाएन, मलाई आँखै देखाएन।
जुनी जुनीसम्म पुग्ने
फोनमा ब्याट्री 15% छ।
झुक्किए।
1 2 3 go. Hello दाइ।
म चाहिँ अलि बढी लाज मान्छु।
मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ, but very good to see him.
के हुँदैन?
First time चाहिँ हजुरलाई यता बाराहीमा देख्नु हामीले।
हेलो मुस्कान, हाई।
Thank you so much, so good to see you दाइ। फोटो खिच। तिम्रै लागि। एज दाइलाई सोध्दै हुनुहुन्छ।
किन?
दिदीको मुटुमा चिसो पसेको थियो।
I've seen that. तर
क्लास लिएको छ।
Work on that. हामी सबै यति थोरै टाइम मात्र हुन्छ।
ओके गाइज, अहिले चाहिँ हामीहरू दाइहरूलाई भेटेर घरमा आइसक्यौँ होइन। सुप्रियाले मलाई घर पुऱ्याउन आएको। अनि हाम्रो meeting दाइ was
Meet and greet with दाई,
meet and greet with दाइ वाज कस्तो राम्रो भन्नाले एकदमै अनएक्सपेक्टेडली हम्बल गाई होइन।
अनएक्सपेक्टेड।
अनि अर्को अनएक्सपेक्टेड कुरा हाम्रो लागि भनेको दाइले हामीहरूलाई चिन्नु हुँदो रहेछ। हाम्रो उहाँको वाइफले चाहिँ हाम्रो भ्लग्सहरू चाहिँ मजाले हेर्नु हुँदो रहेछ कि। I'm so happy to hear that.
त्यही हो, म चाहिँ अब एकदमै भावुक भएँ, किन भन्दाखेरि चाहिँ लाइक दाइले चाहिँ हामीलाई चिन्नु हुँदो रहेछ। अनि चिन्नु भएको कुरा नै एकदमै हुन्छ नि, ओ my God है, कस्तो नि कति मान्छेले चाहिँ अब जे भन्ने अहिले ठाउँमा पुगेको मान्छेहरू हुन्छ नि, अब अलिकति धेरै मान्छेले चिन्ने मान्छेहरूले चाहिँ कोही कोहीले चाहिँ लाइक चिनेर पनि नचिने जस्तो गरिदिनुहुन्छ कि
हो पोइन्ट।
भन अब कोही कोही धेरै होइन होइन, तर दाइले चाहिँ हुन्छ नि अब चिन्नु भएर पनि लाइक भन्नुभयो नि त। अनि त्यो भन्नु लाइक
प्लस the main कुरा इज तल कति राम्रो एडभाइस दिनुभयो क्या,
त्यही भने कि त्यो चाहिँ कस्तो स्विट होइन, तर मेन कुरा भनेको चाहिँ दाइले चाहिँ लाइक
मोटिभेट पनि गर्नुभयो म्युजिकको लागि।
हजुर सब कुराहरू कि तिमी यस्तो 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 होइन, अनि तिमी आजकल किन गीत राख्दैनौ, अनि तिमी आजकल किन एकदम धेरै एकदमै थोरै एक्टिभ हुन्छ नि, यस्तो गीतहरू गाउन थाल्दैनौ किनभने के अरे गाउँ, किनभने मान्छेहरू यस्तो यस्तो नै भनेर।
एक्टिभ नै छैनौ।
अनि तिम्रो अस्तिको के अरे ममले पनि कभर पनि मैले सुनेँ, it was nice भन्नुभएको थियो, भएको थिएन अरे मलाई चाहिँ होस् उनीहरूलाई एकदमै खुसी।
हजुर भन्नुभएको थियो हो। एकदम खुसी लाग्यो देखेर मन।
अनि सुरुमा होइन त्यो दाइले भन्ने बित्तिकै म चाहिँ लाइक म कहिले पनि यस्तो सेलिब्रिटीहरूलाई भेट्दाखेरि चाहिँ कहिले पनि त नर्भस हुने बढी हुँदैन कि, तर दाइसँग चाहिँ I don't know, I was very nervous today है, म त कस्तो भएको थिएँ आज।
म आज सुप्रियालाई देखेर यो किन यस्तो भइरहेको
अनि सायद अहिले जे पनि रिसेन्टली जे पनि भइरहेको छ फेस गर्न नसकेको कि I don't होइन।
त्यो कारणले पनि होला।
दाइले चाहिँ लाइक जे पनि भइरहेको छ आइएम हुन्छ नि सिङ, मैले नहेर्न पाए पनि मेरो वाइफले चाहिँ भनिराख्नुहुन्छ हुन्छ नि, अपडेट दिइराख्नुहुन्छ सबैको बारेमा यस्तो यस्तो भनेर भन्नुहुन्छ। अनि like I know you been through a lot, तर यस्तो चाहिँ नछोड भनेर चाहिँ यस्तो भन्नुभयो। अनि म चाहिँ अलि सुरुमा भन्ने बित्तिकै म अलिकति भएको थिएँ, भावुक भएको थिएँ, तर पछि पछि दाइले भन्दै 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 होइन लिटरली कति 10 मिनट त बोल्यो मलाई। अनि के के भन्नुभयो, अनि म त लास्टमा म फुटेँ, म रोएँ।
यो हामीलाई चाहिँ एकदमै खुसी लाग्यो दाइसँग बोलेर भेटेर होइन। त्यो के हुन्छ नि, मतलब जे होस् कस्तो खुसी फिल भइरहेको छ क्या।
त्यो कस्तो म फेरि रुनुको कारण चाहिँ कस्तो नि, ओ my God है, यस्तो ठुलो मान्छेले मलाई यस्तो भनेर होइन कि लाइक कस्तो हुन्छ नि आफ्नै मान्छेले नै, हुन त मलाई कति मान्छेले यस्तो भनिराख्नु, तर the way he told होइन, पुरा कस्तो मजा सम्झाएर कि यस्तो यस्तो है
अनि यस्तो यस्तो गर्दै चुके।
सम्झाएर आँखा भरिआएको छ त्यो जस।
अब मैले त्यो अब होल कन्भर्सेसनलाई कहाँ क्याप्चर गरिराख्ने कुरा पनि भएन नि। सुरुमा अलिकति खिचेँ, मलाई अप्ठ्यारो लाग्यो, त्यही भएर चाहिँ मैले त्यो सबैहरू चाहिँ देखाएन। पछि सुप्रिया नि रोयो, अनि पछि दाइले नाइस टु मिट you भनेर हामीलाई हग पनि गर्नुभयो।
अनि के अरे हामी हेर्दै जाने फोटो खिच्ने हुन्छ भनेर निस्किने भन्थेँ, दाइले त कुरा गरेको
ल यति नै हो गाइस, हामीहरू एकदमै खुसी भयो।
एकदमै खुसी लाग्यो
यदि उहाँको वाइफले हेर्दै हुनुहुन्छ भने हेलो नमस्ते दिदी, भाउजू दिदी, अब जे भए पनि होइन उहाँलाई।
भाउजू। अनि मैले चाहिँ दाइलाई चाहिँ एकदमै डग लभर हुनुहुन्छ नि त, अनि भाउजू र दाइ, अनि एसएले चाहिँ पहिलेबाट भन्नुहुन्थ्यो कि एसएले भन्थ्यो कि अनि दाइहरू यस्तो यस्तो हुनुहुन्छ भनेर। अनि मलाई कस्तो त्योवाला कुरा चाहिँ मैले तँलाई पनि भन्थेँ कि अब पहिला होइन, त्योवाला कुरा चाहिँ कस्तो एसए र मसँग नि उ त्यो हुन्छ, किनभने एसए र म पनि एकदमै डगको प्रति उ त्यो हुन्छ नि, मैले भनेको थिएँ तर भनेको थिएँ मैले के भने के भने
यो नर्भसनेसमा के बोल्यो के बोल्यो कि, तर that's it guys, यति नै हो अब आजको हाम्रो यो। अब म डाइरेक्ट यो भिडियो चाहिँ भोलि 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 कन्टिन्यू गर्छु। So I see you tomorrow. यो जानलाई अब bye. Hi guys, so today is the next day. आज चाहिँ कन्सर्टको डे हो अनि हामीहरू को को जना भेला भएको छौँ भनेर म हजुरलाई देखाउँछु। यता हुनुहुन्छ हाम्रो एस दाई, यता हुनुहुन्छ हाम्रो दाई। हेलो दाई।
हेर्नु त श्रद्धा दिदी आज मेकअप गरेर आउनुभएछ है गाइज दिदीले। यता सुप्रिया, अञ्जली, नाइन दिदी, माइजू अनि सोफिया। ल हामीहरू चाहिँ यति भएर चाहिँ अब हामीहरू भित्र जान लागेको। सो त्यही हो, के त्यही हो, के हो के हो के हो, हामीहरू अब भित्र जान लागेको। अहिले चाहिँ रातिको 10, 10:15 जस्तो भइसकेको छ होइन। भित्र चाहिँ मैले टी सर्ट लगाएको छु।
तर धेरै मान्छेहरू देख्दाखेरि चाहिँ त्यस्तो टाइम गए जस्तो चाहिँ नभएको के।
अँ भएको छैन। अनि त्यही हो। ल ओके, अब यहाँको देखाउँछु माहौल यस्तो छ लेक साइडको झिलिमिली। दुईजना मिस र स्टुडेन्ट त आज त अब ट्विनिङ भइरहेको छ त। क्लासमा सल्लाह गरेको थिएँ। आँखा देख्दिनँ नि त गाई चाहिँ, त्यही भएर चस्मा लाउनुपर्छ कि। अब स्वप्निल दाईलाई मजाले गएको हेर्नु पऱ्यो नि त स्टेजमा, त्यही भएर चाहिँ अब चस्मा लगाएर यस्तरी हेर्ने हो।
टिकट के भन्छ?
यस फर्स्ट वान। कस्तो राम्री, को यति राम्री, आमामामा सो राम्री।
मलाई र माइजूलाई खै
ए
रिस्यो मलाई एकजुट। हजुर खै त
ला
रक्षाबन्धनलाई नै यस्तै बन्द। ए
यस लगायो लगायो। यता आउनु आउनु माइजू, आउनु आउनु
मलाई लगाइदिनु ल। माइजू उता माइजू लिँदैछ।
माइजू।
हातमा सुनको माला।
अनि टुप्पामा यसरी होइन।
हात पनि यत्रो डबल हुन्छ होला भाइ। हेर्दा तँलाई त काम
धेरै त्यही भएर मलाई बिहा गर्ने मान्छे त भाग्यमानी पो हुन्छ त, सुनिस्।
दिदी। हजुर हेलो हेलो। त्यो त म तँलाई कसलाई दिएँ टिकट? मैले टिकट चाहिँ ननसेन्स। तैँले मलाई दिदी टिकट यो है, म हजुरले अघिसम्म भएको टिकट। दिदी लाउनु, धन्यवाद। खानुभयो? ए ल हामी चाहिँ भित्र बसी आउनु है। ल जाम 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 साथीहरू जाम। ल जाम जाम सबैले आफ्नो आफ्नो सामान केही नि हुन्न।
मेरो त घाँटी आयो होला हौ।
आहा
के
let's go.
हामी केमा आएको भन न मुस्कान?
केमा?
TVS scooter.
TVS iQube electric scooter. नमस्ते दाई। बिचरा दाई बिजी हुनुहुन्छ।
ओ हात नछोड्नु, हात नछोड्नु।
ल हामी 1 2 3 4 5 6 7।
अर्को केटी पाउँदैन।
अञ्जली खोइ?
दिदीसँग।
ए भन्छ। हामीहरू चाहिँ फाइनली भित्र आइपुग्यो। ठ्याक्कै 11:30 भयो। दाइ अझसम्म आउनु भएको छैन। पानी आयो, कोक आयो, पानी आयो, कोक आयो। अब मोमो आउनु पर्यो अनि पिज्जा आउनु पर्यो। हामीहरू स्टिल कुर्दैछौँ दाइलाई। दाइले स्टेज कति बेला चढ्नुहुन्छ?
केपी ओली, सरी, यो अस्तिको प्रोटेस्ट अहिलेसम्म दिमागमा छ के। जेन्जीहरू हात उठाउँदा जेन्जीहरू, म पनि जेन्जी, म पनि जेन्जी है गाइस है। So are you guys ready? मेरो आवाज पछाडिसम्म पुगेछ। Are you guys ready? Let me see your fucking hands in the air in the back. Beautiful. One more time, make some noise for N2 Entertainment. Get it?
Nepal! Thank you so much for coming, everybody. One more time. हाम्रो एनजिओ लागि हल्ला, everybody, please. So यो उहाँहरूको फर्स्ट इभेन्ट हो। So guys, you guys came for the support. Make some noise for you guys actually one more time. Out of Pokhara Valley आउनेहरू हात उठाउनुहोस् होला। Out of Pokhara Valley. Nice, nice. पोखरेलीहरू हात उठाउनु। Guys, thank you so much to all the sponsors. Everybody make some noise for all the sponsors, everybody. र म है यिनीहरूको गोर्दै आउने बहिनीलाई चाहिँ भन्नु सरी, यो केटाहरूको बहिनीलाई सोध्छु होइन, कुन चाहिँ गीत मनपर्छ तिमीलाई चाहिँ? नमले पो दिने खुसी, म कहाँबाट दिने हो कि होइन? Alright, so everybody, हामीले भन्छौँ भन भन भाइ हो। अब हामी भन्दैछौँ भन भन भाइ हो, स्वर भन भन साथी हो, राम्ररी भन, सबैजना भन। So one more time, make some noise for हाम्रो यो रोलिङ स्टोनको लागि हल्ला everybody.
ठिक हुनुहुन्छ? अलिकति कुर्नु पर्यो हो। मलाई थाहा छ डाम्नाहरूले लिएर आएकै होइन नि। यदि मैले कसैलाई माया गर्छु भने मैले उसको लागि संसार नै दिन तयार पनि हुन्छु। संसार मात्र किन, उसलाई म ब्रह्माण्ड नै दिन पनि तयार नै हुन्छु। मैले माया गर्ने मान्छे, उसको मन त मेरो लागि घर हो, उसको मुटु मेरो लागि सहर हो। उसलाई हेरेर म आफ्नो ऐना बनाउन चाहन्छु अनि उसलाई म जीवन बनाउन चाहन्छु। यो गीत गाउँदाखेरि मैले एकजना मेरो परम मित्रलाई सम्झिनै पर्छ। दिव्य सुब्बाको लागि ताली बजाइदिनु होला। यो गीत 2006तिर लेखिएको गीत थियो, तर तपाईँहरूले नै यसरी अमर बनाइदिनु भएको छ।
तिम्रो मुटु मेरो लागि सहर हो, तिम्रो आँखा मेरो लागि ऐना हो, तिमी मेरो, तिम्रो आँखा मेरो लागि ऐना हो, तिमी मेरो जीवन। You can sing it louder! एउटा कुरा विश्वास गर्नुहोस्, तपाईहरूले जुन माया हामीलाई दिनुभएको छ त्यति नै माया निस्वार्थपूर्ण तरिकाले हामीले पनि तपाईँहरूलाई गर्छौँ। सायद यो जीवन कहिलेसम्म हुन्छ थाहा छैन, तर तपाईँले दिनुभएको मायाले गर्दाखेरि हामी गीत बनेर सधैँभर तपाईँहरूको अगाडि पछाडि झुमिरहेको हुन्छौँ, गुन्जिरहेको हुन्छौँ। त्यसैले धन्यवाद सबैजनालाई। Thank you very much. माया अटल हुन्छन्, अब्बल हुन्छ, तर कहिलेकाहीँ यही माया बुझ्नलाई कस्तो गाह्रो हुन्छ। माया धैर्यतासँग हुन्छ, एक्कासी हुन्छ, तर कुनै माया त अमर पनि त हुन्छ होला। परिभाषित होस्, अपरिभाषित होस्, मेरो माया तिमीलाई आजलाई, भोलिलाई, जीवनसम्म अनि जीवन पछिको लागि पनि। भ्रम नै होस् मनको खुसी नै छु म, माया धेरै धेरै गर्छु, तर अर्थ केही छैन। भावनाहरूको कुनै पनि अधिकार छैन, तर यो नमान कि भावना नै छैन। तिमी कल्पना हौ, वास्तविकतामा छैनौ, मेरो भ्रम हौ, परिभाषित कहिले तिमी मेरा हरेक चाहना अनि बहाना हौ। मेरो मनभित्रका हरेक खुसी हौ, मेरो सपनाभरि तिमी तिमी नै छौ। माया गर्दिन भन्छु बेसरी गाह्रो, माया गर्छु भन्छु झन् आफैलाई धेरै गाह्रो। छाडेर जाउँ भने मनले नसक्ने, बसौँ भने अधिकार पनि त नहुने। हौ सपना मलाई बुझाइ।
तिमी मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। बिस्तारै बिस्तारै तिमी मेरो फेरि है सहारा बन्दैछौ। कति मिठो फेरि सहारा यता पनि है। मुटुको ढोका छौ तिमी मेरो आवाज भने। मलाई तेरो खाँचो छ भनेर भन्दाखेरि म छु नि भनेर जो आउँछ त्यही मात्रै राम्रो साथी हो। यो गीत गाउँदाखेरि दुईजना मान्छेलाई सम्झिन चाहन्छु म, तपाईँहरूको प्रिय जोन राई अनि तपाईँहरूको फेभरेट स्ट्रिमर CR7। सिआरले एकछिन अगाडि मात्र मलाई फोन गरेको थियो, दाइ त्यो गीत गाउनुभन्दा अगाडि मैले पोखरालाई सोध्याछ भनिदिनु है भन्दै थियो। बादल बादल छाउँदैछ हावा पछि मेरा मायाहरूले ढाकेर सम्झना बनी साथ दिनेछु म छाया जहाँ गए पनि मेरा यादहरू मलाई लिएरै आउला।
धन्यवाद।
माया भन्ने चिज पनि कस्तो हुँदो रहेछ कि जति माया गर्दै गयो त्यति गाढा हुँदै जाने, यो त रङभन्दा पनि कडा रहेछ हजुर। कस्तो हो यो माया भन्ने चिज, बस्दो रहेछ नि कहाँबाट आउने होला, फेरि कसले ल्याएको गाउनुहुन्छ जिन्दगी। दामी है। मारे जस्तै हुन्छु म त सधैँ। ला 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 ला। कहिले कुन दिन कुन बार आउने, जुनी जुनीसम्म पुग्ने, माया जस्तै सुन्दरहरू चिज केही हुन्न रहेछ, कहाँबाट आउने होला, फेरि कसले ल्याएको जिन्दगीमा। मारे जस्तै हुन्छु म त सधैँ जिन्दगीमा। फसेछ यो मायाको जालमा जस्तै लाग्यो। र पोखराको मायामा त सङ्गीत नहुने चिजै छैन भनेर भन्छन् हो र। तिमीलाई मैले नभेटेको भए माया के हो भनेर मलाई थाहा पनि हुन्थेन होला। हामी भेट्यौँ र त माया भन्ने चिज बिचमा आयो, माया बस्यो र त म अहिलेको स्थितिमा छु। तर मैले माया लाउँदाखेरिको दुःखको हिसाब म आफै नै लिन्छु। मैले तिमीलाई माया लगाउँदाखेरिको पीडाहरू सबै मैसँग लिएर जान्छु। तिमीलाई कुनै पनि आँच नआओस् माया। सायद माया नै नभएको भए दुःख पनि त हुन्थेन होला, माया नै नभएको भए आँसु पनि त हुन्थेन होला। मनै त हो आखिरमा दुखेरै छोड्यो। दुखेको मनलाई सम्हाल्न पनि कति गाह्रो। सायद तिमी अन्तै कतै खुसी हुँदाखेरि म रुँदै गरेको हुन्छु होला, तर माया म मर्दाखेरिको दिनमा झरी परेको होस्। झरीले गर्दाखेरि तिम्रो आँसु मैले देख्नु नपरोस्, किनकि तिम्रो आँसु देखेँ भने म मरेर पनि जान सक्दिनँ। फेरि अर्को जन्ममा तिम्रै हुन पाऊ।
दिन चाहन्छु मरे जाऊ कसम भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म मरे पनि। मेरा सपना छोडिए होला, खुसी नै छु म मरे पनि। जाऊ कसम मेरो रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। म रोएर गाउँदा अर्काले तिमी हाँसिराख्नु, मेरो परवाह छैन मलाई, तर तिमी खुसी हुनु पर्यो। मेरो जिन्दगीको अन्तिम अन्तिम इच्छा, तिमी खुसी हुनु पर्यो। मेरा भावना छरिए होलान् खरानी बनी, म जाउँदा पनि बोलेर बरु जति बोले थियो तिमीले छोड्दा नबोल्दा पनि म मेरो भाग्यमा।
आन्टी गयो कि गएन? आन्टी गयो।
धन्यवाद। यो गीत चाहिँ अब हामीले रिलिज गर्न लागेको गीत। यो गीतमा पनि छुट्टै पीडा छ। आफूले माया गर्ने मान्छे सधैँ आफूसँग हुन्छ भन्ने त हुँदै हुँदैन रहेछ। माया छ तर एक न एक दिन बिदाईको बेला आउँछ नै। चाहे कहिलेसम्म बाँच्ने हो केही पनि त थाहा हुँदैन। यो गीतको नाम चाहिँ बिदाई हो, मस्तिष्कमा राखिदिनुहोस् है। धेरै गीत गाउनु पर्यो भनेर भनिदिनुहोस्, हुन्छ? अब परिभाषित होस् या अपरिभाषित, खुसी नै छु म।
मलाई
मैले चाहिँ सब हराएको रहेछु कि लाइक
हामी फेरि एउटा गीत अन्तिम गर्नेछौँ, तर
कल आउट गर्नु।
एउटा प्रमिस, यो गीत मभन्दा बढी तपाईँहरूले गाउनुपर्छ, हुन्छ? Thank you very much.
सकियो। What a दामी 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 performance, दामी performance organized by N2 Entertainment, sponsored by The Nail Bar.
The nail bar, the nail bar.
The Nail Bar, The Nail Bar.
आँखा झिमिक झिमिक।
Thank you for watching.